यस वर्ष मानव अधिकारका घटनाहरू, ह्युमन राइट भायोलेन्सका घटनाहरूमा सुधार भएको छ भन्ने कुरा थाहा पाउँदाखेरि मलाई खुसी लागेको छ। कहिलेकाहीँ के हुन्छ भनेदेखिलाई यो मानव अधिकार भन्ने यति व्यापक कुरा छ। हामी 46 सालको आन्दोलनपछि अब चाहिँ नेपालमा प्रजातन्त्र स्थापना भयो, अब मानव अधिकारका समस्या हुने छैनन् भन्ने कुरा लागेका थियौँ। अचानक त्यो द्वन्द्व सुरु भयो देशमा, माओवादी लडाइँ सुरु भयो, अब त्यो राजाले सत्ता हातमा लिए, फेरि मानवाधिकार हननका घटनाहरू देशमा यति भए कि इन्डिस्क्रिमिनेट किलिङदेखि लिएर जे पनि डिसएपियरेन्स कुराहरू भए। अघि सावित्री श्रेष्ठजीको कुरा सुन्दाखेरि उहाँको त हृदय विदारक आफ्ना उहाँको दाइ र भाइको हत्या भएको कुरा उहाँको मुखबाट सुन्दाखेरि विगतमा धेरै महत्त्वपूर्ण मानवाधिकारका कुराहरू भए, तर घटनाहरू यसरी घटेका थिए भनेदेखिलाई मानवाधिकार हननका घटनाहरू देशव्यापी रूपमा घटे। तर अहिले फेरि एउटा नेपालमा 12 बुँदे सहमतिदेखि माओवादीहरू शान्ति प्रक्रियामा आएपछि नेपालमा गणतन्त्रको स्थापना भएपछि एउटा नेपालमा फेरि स्थायी शान्ति हुनेछ र स्थायी लोकतन्त्र प्रजातन्त्रका मूलभूत मान्यतालाई स्थापित गर्ने संविधान बन्ने हामी आशा गरेका थिए नेपाली जनताले। तर गणतन्त्र भएको छ, शान्ति प्रक्रिया पनि धेरै अगाडि बढेको छ। करिब करिब दुई तिनवटा कुराहरू बाँकी छन्। अब सत्य निरूपणदेखि लिएर यो डिसएपियरेन्सका कमिसनहरू गठन गर्दै अघि हाम्रो सावित्रीजीले बोलेको कुराहरू ती यस्ता अपराधीहरूलाई पनि दण्ड दिने कामहरू गर्न बाँकी नै छ। त्यसै कारण चाहिँ अझै पनि कति कुराहरू हुन सकेका छैनन्। तर के कारणले नेपालमा द्वन्द्व भए हिजो, के कारणले द्वन्द्व हुने सम्भावना भोलि पनि हुन्छ, के कारणले नेपाल फेरि कन्फ्लिक्टमा फस्छ भन्ने कुराहरू पनि इन्सेक जस्ता ह्युमन राइट अर्गनाइजेसनहरूले धेरै ध्यान दिन सक्दछन्। तर खास गरिकन प्रजातन्त्रका मूलभूत मान्यतामा लिबर्टी सबभन्दा आवश्यक कुरा हो। लिबर्टी भयो भने मौलिक स्वतन्त्रता, लेखन स्वतन्त्रता, वाक स्वतन्त्रता निर्बाध रूपले भयो भनेदेखिलाई शान्तिपूर्ण तरिकाले कमसेकम अरू ह्युमन राइटका भायोलेसनका कुराहरूमा पनि खबरदारी गर्न सक्दछ, लडाइँ लड्न सक्दछन् र जनमत बन्न सक्दछ। नेपालमा अझै पनि शोषण छ, थाहा छ मलाई, सबैलाई थाहा छ कि महिलाहरूमाथि अझै शोषण छ, दलितहरूमाथि अझै शोषण छ, हुँदा हुँदा बालबालिकाहरूमा पनि अहिले यौन शोषण भइरहेको छ, बलात्कारहरू भइरहेका छन्। यसमै कुराका छन् भनेदेखिलाई अर्कोतिर राइट टु हेल्थ केयर जस्ता कुराहरू, स्वास्थ्य सेवा पाउन प्राप्त गर्न अधिकारहरूदेखि लिएर राइट टु एजुकेसन पढ्न पाउने अधिकार, अझ राइट टु वर्क त कहाँ छ कहाँ छ, यी सबै अधिकारका स्थापना गर्नु छ भनेदेखिलाई अर्कोतिर मानवीय मूल्य र मान्यता डिग्निटी साथ एउटा ह्युमन राइट सहितको एउटा समाज स्थापना गर्नु छ। यी सबै कुरालाई ग्यारेन्टी गराउने, सबै कुरालाई अगाडि बढाउने किसिमको एउटा ग्यारेन्टी गर्ने संविधानको आवश्यकता छ। अहिले अघिल्लो 4 वर्ष अगाडि संविधान सभाको चुनाव भयो, तर संविधान बन्न सकेन। फेरि हामीले संविधान सभाको चुनाव गरेका छौँ। यसपालि मलाई विश्वास छ हामी संविधान बनाएर छोड्छौँ। अब पनि हामीले संविधान बनाउन सकेनौँ भनेदेखिलाई हामीले जे जति फुर्ती लगाए पनि हामी जस्तो नालायक पार्टीहरू कोही छैन भन्ने कुरा संसारभरि नै हामी स्थापित हुनेछौँ। हामी चाहिँ नि नालायक पार्टीहरूको रूपमा साबित हुनेछौँ। त्यसैले अहिले हाम्रो प्राइम चाहिँ ड्युटी भनेको अहिले संविधान बनाएरै छोड्ने हो। संविधान बनाउँदाखेरि भोलिका दिनमा प्रशस्त सुधार संशोधन हुन सक्ने संविधान बनायो भनेदेखिलाई एउटा बाटोमा नेपाल हिँड्छ, एउटा सिस्टममा नेपाल हिँड्छ। आवश्यकता अनुसार देशको जनताका भावना अनुसार सुधार हुन सक्छ, त्यसमा चाहिँ नि संशोधन हुन सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा आजको 21औँ शताब्दीमा मानवीय मूल्य र मान्यताको निम्ति मानव अधिकारै सबभन्दा महत्त्वपूर्ण कुरा। मानव अधिकारयुक्त, मानव अधिकारलाई ग्यारेन्टी गर्ने, कसैले खोज्न नसक्ने अधिकारसहितको संविधानको आवश्यकता छ। यसो भयो भनेदेखिलाई मलाई विश्वास हामी धेरै अगाडि बढ्न सक्छौँ। तर अहिले इन्सेकले जति मिहिनेत गरेको छ भने धेरै अगाडिदेखि नै म गृहमन्त्री हुँदाखेरि नै इन्सेकका यो सुशीलजीसित मेरो भेट भइरहन्थ्यो, सुशील प्याकुरेलजीसित। उहाँले चाहिँ देशभरिकै ह्युमन राइट रिपोर्ट्सहरू प्रकाशित गर्नुहुन्थ्यो। तर चाहिँ धेरै पनि उहाँहरूले राम्रो गर्नुभएको छ, लडिरहनु भएको छ र ह्युमन राइट भायोलेसनका निम्ति उहाँले चाहिँ अगाडि बढिरहनु भएको छ। यसका लागि उहाँहरू सबै बधाईका धन्यवादका पात्र हुनुहुन्छ र उहाँहरूमा इम्पार्सिलिटीको मात्रा बढ्दै जाओस्। मानव अधिकार घटना काङ्ग्रेसबाट भएका पनि उहाँले छाप्नुपर्छ, एमालेबाट भएका पनि छाप्नुपर्छ, माओवादीहरू पनि छाप्नुपर्छ। सबै काममा लागेर उहाँले गर्नुपर्छ भन्ने मेरो धारणा छ। यिनै काममा तपाईँहरूलाई बल मिलोस्। यसो गर्नुभयो भने मेरो पुरा साथ हुने विश्वास दिलाउँदै बिदा हुन्छ। धन्यवाद। जय हिन्द।